होइन, यो सरकार त जेनजीको हो। अब त्यो जेनजीमा म पर्दिनँ होइन, किनभने जेनजीको नि धेरै फ्र्याक्सन छ। होइन, पर्खिनुहोस्, जेनजी भनेको के हो मलाई भनिदिनुहोस् त ल। 1997देखि 2012सम्म होइन, अनि म एकजना मात्र पर्छु। कति 30% जनसङ्ख्या, 30 कति छ थाहा छ तपाईँलाई? त्यो थाहा नभइकन त्यस्तो हावा कुरा नगरिदिनुहोस् न। अहिलेको सरकार कि म आफै नै, तपाईँलाई थाहा छ नि कतिवटा फ्र्याक्सन छ जेनजीको, थाहा छ कि थाहा छैन भन्नुहोस् त। मबाट चाहिँ केही गलत कुरा निकाल्न मात्रै नबोलिदिनुहोस् न। को बोलिदिनु भएको? अब म के बाहुन भन्दैमा सब बाहुन चाहिँ मेरै मान्छे हुन्छ त? त्यस्तो कुरो हुन्छ?
सरकार जेनजी पुस्ताले बनाइसकेपछि
यहाँ अहिले मेरो कुरा सोधिदिनुहोस् न हजुर मलाई। त्यो माइक खोज्नु त, माइक दिनु त, त्यो माइक लिनु त उहाँको, पर्खिनु न, उहाँको एन्सर गरिरहेको छु त म।
सरकार कसको?
माइक लिनु त उहाँको। अनि यहाँ कस्तो वातावरणै नगएर थोरै सभ्य भइदिन, सबजना एक एकचोटि सोध्नु न, म नै एन्सर गर्छु नि। उहाँले चाहिँ मेरो प्रतिक्रिया आधा सुनेर ताली पड्काउन थाल्नुभयो।
विभिन्न नाममा विज्ञप्तिहरू जारी हुन्छन्, सामाजिक सञ्जालमा भेटिन्छ। त्यो हेर्दाखेरि एउटा समूहको विज्ञप्तिमा एउटा विषय मूलभूत मागका रूपमा अगाडि आएका हुन्छन्, अर्को समूहकोमा थोरै फरक खालका मागहरू आएका हुन्छन्। मैले पुस्ताको कुरा गर्ने हो भने म 23 वर्षको भए, सम्भवतः उमेर समूहका हिसाबले म पनि जेनजी पुस्ता अन्तर्गत नै पर्छु। मैले नबुझेको कुरा भदौ 23 र 24 को विद्रोहले जेनजीले सरकार बनायो भने, जेनजी भनेपछि तपाईँले आन्दोलनको आह्वान गरेको भनेर अब अहिले दाबी गरिरहनु भएको छ। तपाईँको विद्रोहको दाबीलाई मान्ने हो भने तपाईँले सरकार बनाउनु भयो, तपाईँ जस्तै साथीहरूले सरकार बनाउनु भयो। अहिले तपाईँहरूले बनाएको सरकार छ। सरकार हरेक कुरामा बढी शक्तिशाली हुन्छ भन्ने तपाईँहरूकै विभिन्न अभिव्यक्तिमा आउँछन्। सरकारले शक्तिको दुरुपयोग गर्नेदेखि लिएर सबैमा सरकारले जवाबदेहिता वहन गर्नुपर्छ, जिम्मेवारी वहन गर्नुपर्छ भन्छौँ। तपाईँहरूले बनाएको सरकारले निर्वाचन घोषणा पनि गर्यो। अब हामी फागुनमा चुनावका लागि तयार भइरहेको अवस्था छ। अनि आफैले बनाएको सरकारले चुनाव गरिरहँदा हामी सहभागी हुँदैनौँ, हाम्रा मागहरू पुरा भएनन् भने भन्नुहुन्छ। सरकार तपाईँले बनाउने सेटिङ, अब सरकारको त्यो मन्त्री परिषदको सेट तपाईँको हुने, जेनजीको हुने, प्रधानमन्त्री तपाईँले बनाइसकेपछि तपाईँहरूको म्यान्डेटमा टेकेर अहिलेको सरकार गठन हुने, अनि त्यही सरकारले घोषणा गरेको निर्वाचन प्रणालीमा हामी विश्वास गर्दैनौँ, हामी जान सक्दैनौँ भन्ने। तपाईँहरूले सुरुवाती चरणमै हामी प्रत्यक्ष कार्यकारी भए हाम्रो सहमति हुन्छ, नत्र हुँदैन भन्न किन नसक्ने, अनि अबको संवैधानिक प्रणाली मान्ने भन्ने, अनि अहिलेको वर्तमान संवैधानिक प्रणालीलाई हेर्ने हो भने हामी के फागुनमा प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान सक्ने सम्भावना छ? अन्तर्राष्ट्रिय रूपमा कानुनविदहरूसँग कुरा गर्दा उहाँहरू भन्नुहुन्छ अहिलेको जेनजी विद्रोहले सुप्रिमो एक्जिक्युटिभ बनायो प्रेसिडेन्टलाई भन्ने कुराहरू गर्नुहुन्छ। यसो गर्दाखेरि अहिले तपाईँहरूको कुरा चाहिँ के हो कि हामीले बनाएको सरकार होइन भन्न सक्ने परिस्थिति तपाईँहरूले भन्नु पर्यो, नत्र आफ्नै सरकारले बनाएको निर्वाचनमा हामी जाँदैनौँ, हाम्रो मागहरू पुरा गर्न सकेन सरकारले भन्नुहुन्छ। भनेपछि यो सरकार कसको हो? तपाईँहरूकै हो कि होइन?
होइन, यो सरकार त जेनजीको हो। अब त्यो जेनजीमा म पर्दिनँ होइन, किनभने जेनजीको नि धेरै फ्र्याक्सन छ। होइन, पर्खिनुहोस्, होइन मैले
जेनजीले समर्थन गरेको सरकार भन्नु त कस्तो राम्रो सरकार। यो सरकार कसको हो?
त्यो माइक खोज्नु त, माइक दिनु त, त्यो माइक लिनु त उहाँको, पर्खिनु न, उहाँको एन्सर गरिरहेको छु त म।
सरकार कसको हो?
माइक लिनु त उहाँको, त्यही भनेको जे है यो। अनि यहाँ कस्तो वातावरणै नगएर थोरै सभ्य भइदिन, सबजना एक एकचोटि सोध्नु न, म नै एन्सर गर्छु नि। उहाँले चाहिँ मेरो प्रतिक्रिया आधा सुनेर ताली पड्काउन थाल्नुभयो। तपाईँ पर्खिनुहोस् न, सुन्नुहोस् न, जेनजी भनेको के हो मलाई भनिदिनुहोस् त ल। 1997देखि 2012सम्म होइन, अनि म एकजना मात्र पर्छु। कति 30% जनसङ्ख्या, 30 कति छ थाहा छ तपाईँलाई? त्यो थाहा नभइकन त्यस्तो हावा कुरा नगरिदिनुहोस् न। अहिलेको सरकार कि म आफै नै, तपाईँलाई थाहा छ नि कतिवटा फ्र्याक्सन छ जेनजीको, थाहा छ कि थाहा छैन भन्नुहोस् त। मबाट चाहिँ केही गलत कुरा निकाल्न मात्रै नबोलिदिनुहोस् न। को बोलिदिनु भएको? पर्खिनुहोस् न एकछिन। जेनजी भनेको के हो तपाईँलाई उमेर समूह थाहा छ नि, अनि उमेर समूह भन्दैमा चाहिँ अब म के बाहुन भन्दैमा सब बाहुन चाहिँ मेरै मान्छे हुन्छ त? त्यस्तो कुरो हुन्छ?
सरकार जेनजी पुस्ताले बनाइसकेपछि
यहाँ अहिले मेरो कुरा सोधिदिनुहोस् न हजुर मलाई।